सबैजनाले आफ्नो भाषामा केही न केही गर्ने नेपाली भाषाको प्रमाण हो। तर अरू भाषा सँगसँगै आफ्नो भाषा पनि जान्नु, त्यो चाहिँ हप्काएर हुन्छ कि डर देखाएर हुन्छ, उनीहरूलाई नेपाली बोल्नु बन्दिस लगाइन्छ। तर एउटा कुरो चाहिँ हामीले आज के बुझेर जाउँ भन्दाखेरि उहाँलाई एकपल्ट स्वागत गराइदिनु हुन म निवेदन टक्राउँदछु। सन्जोग खवास। कन्या विद्यालयका नानीहरूद्वारा नृत्य प्रस्तुत गर्न लागिरहेका छन्। त्योभन्दा अगाडि सरले कुरा राख्नु हुँदै गर्दाखेरि मेरो दिमागमा एउटा कुरा आयो कि अहिले परिस्थिति कस्तो छ भने जति पनि स्कुलहरू छ, जति पनि पाठशालाहरू छ, त्यो पाठशालामा नेपाली
हुन त नेपाली भाषा मान्यता दिवस 20 अगस्तको दिन मनाइन्छ, तर हामीले आज 22 तारिकको दिन जिडिएनएसको प्रेक्षागृहमा हामीले गरिरहेका छौँ। विशेष गरी 20 तारिकको दिन साहित्यिकहरू, स्रष्टाहरू, विद्यार्थीहरू, प्राध्यापकहरू सबैजना आफ्नो कर्मथलोमा व्यस्त भएर त्यहाँ मनाउनु हुन्छ र उनीहरूलाई समग्रमा समेटेर ल्याउनुलाई आज हामीले यहाँ गरिरहेका छौँ। र धेरै स्रष्टाहरू छन्, साहित्यसँग सम्बन्धित व्यक्तिहरू छन्, सँगसँगै राजनीतिसँग सम्बन्धित व्यक्तिहरू छन्, विशेष गरी स्टुडेन्टहरू छ। र हामीले आज भाषा मान्यता दिवस भव्यताका साथ मनाइरहेका छौँ। र विशेष गरी हामीले जो वार्ताकारहरू बोलाएका छौँ, वार्ता दिएका छौँ, उनीहरू मार्फत भाषा मान्यताको 36 वर्षको आन्दोलन, भाषा मान्यताको हाम्रो सङ्ग्राम, हाम्रो त्याग, हाम्रो पूर्वजहरूले जुन चाहिँ गरेर सङ्ग्राम गरेको त्यो कुरा विषयहरू चाहिँ हाम्रो विद्यार्थीहरूले सिकोस्, जानेर जाओस्, बुझेर जाओस् र भाषाको सम्वर्धन, संरक्षण, सम्वर्धन र प्रवर्धनतिर लागोस् भन्ने त्यही उद्देश्यले आज हामीले यो भाषा मान्यता दिवस मनाइरहेका छौँ।
अनि तपाईँहरूले यो मैले देख्दैछु अगाडि को कोलाई के के दिनेहरू, अरू के प्रोग्राम छ त्यो बाहेक?
अनि हामीले यो सँगसँगै एउटा अभिनन्दन प्रोग्राम अर्थात् सम्वर्धना कार्यक्रम पनि राखेका छौँ। विशेष गरी त्यसताक 1972 सालमा जब भाषा समिति गठन भयो, त्यसताकका जो व्यक्तिहरू त्यो समितिमा हुनुहुन्थ्यो, उहाँहरू प्रायः बितेर जानुभएको छ र उनीहरूमध्ये दुईजना हुनुहुन्छ, जो डिआर लामा, धनराज लामाज्यू, जो चाहिँ अखिल भारतीय नेपाली भाषा समितिको पहिलो संस्थापक कोषाध्यक्ष अनि अखिल भारतीय नेपाली भाषा समितिको पहिलो जुन चाहिँ पुस्तिका थियो, जुन चाहिँ मुखपत्र थियो, हाम्रो भाषा, त्यो हाम्रो भाषाको पहिलो सम्पादक भुवन सिंह छेत्रीज्यूलाई हामी सम्बर्धना दिँदैछौँ। साथसाथै संसद बाहिर अनि भित्र आन्दोलन गरेर यस भाषालाई मान्यता, आठौँ अनुसूचीमा मान्यता दिलाउनुमा सक्षम हुने अर्को एकजना व्यक्तित्व जो हुनुहुन्छ, राज्यसभा सांसद हुनुहुन्थ्यो आरबी राईज्यू, उहाँलाई पनि हामी सम्बर्धना दिइरहेका छौँ।
जम्मा टोटल चाहिँ तिनजनालाई?
हामीले तिनजनालाई सम्बर्धना दिइरहेका छौँ।
यो कुन चाहिँ संस्थाबाट आज मनाउनु भएको भाषा दिवस?
भाषा दिवस हामीले जुन चाहिँ मनाइरहेका छौँ, हुन त हामीले भाषा मान्यता आयोजक समिति भनेर गरेको छौँ। हुन त हामी एउटा राजनीतिक दलसँग सम्बन्धित छौँ, गोर्खा जनमुक्ति मोर्चासँग, तर पनि हामीले यसलाई एकदमै अराजनीतिक पाराले आयोजन समिति गठन गरेर हामी पछाडि बसेर यो कार्यक्रम चलाएका छौँ।
That means तपाईँहरूले यसलाई आजको लागि छुट्टै नाम दिनुभएको छ।
हजुर, यस भाषा विषय भएकोले गर्दा भाषा चाहिँ राजनीतिभन्दा धेरै माथिको कुरो हो र हामीले चाहिँ राजनीतिलाई तल राखेर भाषालाई माथि राखेर हामी पछाडि बसेर यो कार्य सम्पन्न गर्दैछौँ।